यति बेला हामी यसै गरी म अतिथि आसन ग्रहणको क्रमलाई पुनः जोड्न चाहन्छु यहाँहरूको माझमा। हामी माझमा मजदुर सामाजिक अभियन्ता नवीन विकजीको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी माझमा हाम्रा पार्टीका केन्द्रीय सदस्य अगुवा श्रमदाता गोपाल खड्काजीको पनि गरिमामय उपस्थिति रहेको छ। उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहणको लागि सविनय अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सदस्य कुन्दन श्रेष्ठज्यू, मैले पूर्व उद्घोष गरिसकेको छु, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
देखिएछ भने नि मरी मरी।
यस सभ्य र भव्य कार्यक्रम सफल पार्नका लागि विशेष गरेर सम्पूर्ण महानुभावहरूले धेरै धेरै सहयोग गर्नुभएको छ। आज मोरङ क्षेत्र नम्बर 1बाट मात्रै 7वटा गाडी आएको छ। सम्पूर्ण गाडी सौजन्य गर्नुहुने हाम्रा अगुवा श्रमदाताज्यूहरू सबैलाई पनि म हृदयबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी हामी माझमा केन्द्रीय सचिव इन्दिरा राईजीको पनि गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी केन्द्रीय सदस्य धन कुमार राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भयो भयो, यतैबाट म हेरौँ न।
यसै गरी आसन ग्रहण गर्दै पनि म हाम्रा पार्टीका अगुवा श्रमदाता केन्द्रीय सदस्य के के राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण गराउने क्रममै छौँ हामी। हाम्रा पार्टीका केन्द्रीय सदस्य अगुवा श्रमदाता आदरणीय व्यक्तित्व गायत्री आलेजीको पनि गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी माझमा हाम्रा पार्टीका केन्द्रीय सदस्य धनकुमार राईज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहण गराउने क्रममै छु म। समाजसेवी आदरणीय व्यक्तित्व गङ्गा लिम्बुज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी औपचारिक कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ। हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष भावी प्रधानमन्त्री हामी माझमा आगमन हुँदैछ। पुनः उहाँको आगमन पश्चात हाम्रो कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउने नै छु भन्ने कुरा यहाँलाई राख्दै यो शून्य समयको मौकामा भन्न चाहन्छु कि अबको हाम्रो देश भनेको यो श्रमदाताहरूले बनाउने हो, गरिबीका रेखा मुनि भएका आम नागरिकले बनाउने हो, भुइँ मान्छेहरूको आवाज बोल्ने हो, श्रमिकको आवाज बोल्ने हो, महिलाको आवाज बोल्ने हो, ज्येष्ठ नागरिकहरूको आवाज बोल्ने हो, तल तल मजदुरहरूका आवाजहरू बोल्ने हो। त्यति मात्र नभएर हामी जस्ता नदेखिएका नलुकिएका हजारौँ पीडाले रुकिएका आवाजहरू संसद हलमा बोल्ने हो भन्ने कुरा हाम्रो आउँदै गरेको चैतको पहिलो हप्तामा हामी पुग्नेछौँ सत्तामा। आजको यस बृहत आमसभामा हाम्रा विभिन्न व्यक्तित्वहरू, यस समाजलाई योगदान दिइराख्नुभएका व्यक्तित्वहरू, आफ्नो जीवनको उर्वर समयहरू चाहिँ समाजमा योगदान गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई हामी विभिन्न पार्टीबाट परित्याग गरेर पाल्नुहुने महानुभावहरूलाई हामी आज यस हाम्रो श्रम संस्कृति पार्टीमा कम्पाङजीको गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई एउटा सूचना आएको छ, हामी सभ्य नागरिक हौँ, हामी यो देशको असल नागरिक पनि हौँ। हामीबाट धेरै कुरा सिकाउनु छ। त्यसो भएको कारणले गर्दा हाम्रो यस सडकमा टेम्पूहरूले केही अवरोध आएको हुँदा हाम्रा सवारी चालकहरूलाई र हाम्रा सवारी धनीहरूलाई टेम्पूलाई व्यवस्थापन गरिदिनु हुन, आफ्ना सवारी साधनहरूलाई व्यवस्थापन गरिदिनु हुन पनि म सादर अनुरोध गर्दछु। यसै गरी म थोरै स्वागत सम्मान जोड्न चाहन्छु। हामी माझमा इटहरी नगर अध्यक्षका अध्यक्ष हरिनारायण चौधरीजीको पनि गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी 2 नम्बर क्षेत्र चुनावी संयोजक राजेन्द्र राईजीको पनि गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। यसै गरी हामी माझमा हाम्रो समानुपातिक उम्मेद्वार कोपिला घिमिरेज्यूको पनि गरिमामय उपस्थिति रहेको छ। म उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी माझमा हुनुहुन्छ अगुवा श्रमदाता दानबहादुर घिमिरेज्यू, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने यहाँहरूको माझमा मैले पूर्व उद्घोष गरिसकेको छु, हिमाल पहाड तराई अनि हामी माझमा कोही छैन पराई। हामी सबै नेपालीहरूलाई एउटै सूत्रमा बाँध्ने भनेको हाम्रो नेपालको राष्ट्रगीत। सम्पूर्ण महानुभावलाई राष्ट्रगीतप्रति सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दै प्राविधिक मित्रलाई राष्ट्रगानको धुन बजाइदिनु हुन म सादर अनुरोध गर्दछु।
छैन ठाउँ।
धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णमा राष्ट्रगानप्रति सम्मान जनाइदिनु भएकोमा गर्न चाहन्छौँ। आज हाम्रो पार्टीको श्रद्धेय अध्यक्षज्यूको 43औं वर्ष पुरा गरेर 44 वर्षमा प्रवेश हुनुभएको छ। हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई once again happy birthday to you. सबैले भनौँ जन्मोत्सवको धेरै धेरै शुभकामना। मेरो तर्फबाट पनि उहाँलाई वर्षौँ वर्षसम्म सुस्वास्थ्यको शुभकामना व्यक्त गर्दछु। आज यो देशमा एउटा युग पुरुषको जन्म भएको छ। सर्वप्रथम हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई जन्म दिनुहुने माताप्रति, उहाँको ममतामयी माताप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। धरान उपमहानगरपालिकाले यस्तो एउटा ऐतिहासिक व्यक्तित्व पाएको छ, जसलाई हजारौँ हजार वर्षका पछाडिका हाम्रा भावी सन्तानहरूलाई युगमा लेख्ने एउटा युग पुरुषको जन्म भएको छ। हाम्रो धरानले चिन्नको लागि 10 वर्ष पछाडि परेको छ। अब भने धरानले पक्कै पनि चिन्नेछ भन्ने कुरामा विश्वास लिँदै हाम्रा श्रद्धेय अध्यक्षज्यूको ममतामयी माताप्रति म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
आज मलाई एउटा सानो सिट आएको छ, उहाँ लेख्नुहुन्छ, आज हर्क साम्पाङज्यूको जन्मदिनको उपलक्ष्यमा शुभकामना दिँदै नुमा घरेलु उद्योग कपडा उद्योग तथा ट्रेनिङ सेन्टर विराट चोकका सञ्चालिका तथा श्रम संस्कृति पार्टीका सुन्दरहलेचाका नगर समितिका उपाध्यक्ष सीताहाङ राई साथै अशोक कुलुङज्यूबाट उल्लोको कपडा, टोपी र ज्वारीकोटले सम्मान गर्दै हुनुहुन्छ। उहाँहरूलाई हृदयबाट हार्दिक आभार व्यक्त गर्दछु। उहाँहरूप्रति म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यो जन्मदिनको पावन अवसरमा हामीले हाम्रो एउटा अभिभावक पाएका छौँ। यो अभिभावक पाउन म त सम्झिन्छु अझै ढिलो भयो, अझ अगाडि पाएको भए। सबैजनाले हात उठाउँ माथिबाट, यो हात उठाउँ, यो हात, दुई हात उठाउँ, दुई हात।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश, श्रम रोपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै
गर्नु आउँदैन, म एउटा कुरा गर्न आउँछु। आवाजविहीनको आवाज चाहिँ म हुनाले हरेक आवाजविहीनको आवाज बन्न चाहन्छु। यहाँ मैले के भन्न चाहन्छु भने धेरैले भाषणहरू गर्नुहुन्छ अरू पार्टीहरूकोले, तर उहाँहरू कहिले पनि त्यो गरिब दुखी अन्याय अत्याचारमा परेको भूमिहीनको साथमा कहिले देख्नुहुन्न। उहाँले कहिले देख्नुहुन्छ? जब भोट हाल्ने बेला आउँछ तब उहाँहरू ढोका ढोकामा तपाईँको यो गरिदिन्छु र त्यो गरिदिन्छु भन्नुहुन्छ। तर यसपालि कसै त्यस्तो मान्छे आउनुहुन्छ, तपाईँलाई सपना देख्नुहुन्छ भने ढोकाबाट लखेट्नुहोस्। अझै पनि तपाईँहरू अझै पनि भ्रममा बस्नुहुन्न। हिजोसम्म तपाईँहरूको अगाडि कोही थिएन, त्यसै कारण तपाईँले उनीहरू बिचको एकजनालाई भोट हाल्नुहुन्थ्यो। तर आज पाप लाग्छ तपाईँहरूलाई, किनभने आज तपाईँको अगाडि एउटा नेता आउनु भएको छ, हर्क सम्पानज्यू। तपाईँहरूको सपना बोकेर, यो देशको सपना बोकेर तपाईँहरू उहाँलाई सपोर्ट गर्नुपर्छ 100%। यहाँ बसेको मान्छेले मात्रै होइन, धरानको सुनसरीको सबै वासीहरूले उहाँलाई भोट दिएर जिताउनुपर्छ। सबैजना रेडी? अब सपनामा नबसौँ। सपना धेरै देख्नुभयो, 70 सालसम्म सपना देख्नुभयो। अब नो, अब चाहिँ तपाईँहरूलाई दोषी ठान्नुपर्छ हामीले। यदि तपाईँले सही डिसिसन, सही माटो चिन्हमा भोट हाल्नु भएन भने के गर्नुहुन्छ अब तपाईँहरूले बताउनुहोस्। अब सुनेन, भोट केमा, भोट केमा? जित निश्चित छैन। ओके, यति मात्रै भन्न चाहन्छु। अध्यक्षज्यूलाई ढिलो भइरहेछ र अर्को कुरा, आज अध्यक्षज्यूको birthday, so I would like to wish my अध्यक्ष a very very happy birthday. Thank you so much. जय माटो, जय देश।
सर्वप्रथम नेकपा एमाले का वडा अध्यक्ष पनि हुनुहुन्छ, वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व वामपन्थीलाई छोडेर ढुङ्गा बोक्ने अभियानमा सरिक हुनुभएको छ धन कुमार राई। उहाँलाई म मञ्चमा अबिर ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी माझमा हुनुहुन्छ लामो समय जति बेला माले र एमाले इतर बितर भइरहेको थियो, उहाँ कतै पनि जब पार्टी फुटेको थियो माले र एमालेको, उहाँ कतै पनि नगइकन एकदमै सामाजिक काम गर्दै आउनुभएका सामाजिक अभियन्ता, उहाँले धरानलाई बनाउनका लागि उहाँको जीवनको उर्वर समय खर्चिनु भएको छ। आदरणीय समाजसेवी, आदरणीय व्यक्तित्व, सुम्रीमा पारुहाङमा पनि उत्तिकै उहाँको लगानी छ। त्यस पछाडि यो हाम्रो श्रम संस्कृति पार्कमा पनि उत्तिकै लगानी छ। यो धरान उपमहानगरपालिकामा पाइप बोक्ने काममा पनि उहाँको उत्तिकै लगानी छ। उहाँ हुनुहुन्छ अन्यायको विरोधी शिव नाना, नेकपा एमालेको पूर्व जनप्रतिनिधि पनि हुन्छ। उहाँ आजबाट औपचारिक रूपमा हाम्रो श्रम संस्कृति पार्टीको ढुङ्गा बोक्ने अभियानमा जोडिनु भएकोमा उहाँलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी हुनुहुन्छ हामी माझमा जसपाबाट जिल्ला सदस्य हुनुहुन्छ मदन तामाङ, उहाँलाई पनि हाम्रो पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। क्रमशः हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी अथवा नेकपा एमालेका नगर सदस्य दीपक दुमी राई, उहाँलाई पनि यो ढुङ्गा बोक्ने श्रम संस्कृति पार्टीमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी हुनुहुन्छ नेकपा एमालेकै सदस्य हुनुहुन्छ रामकाजी राई, उहाँलाई पनि हामी हाम्रो पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। यो पार्टी मात्रै होइन, यो देश बनाउने अभियानमा उहाँहरू नयाँ युगको क्रान्ति सँगसँगै आउनुभएको छ। उहाँहरूलाई जोरदार तालीले सम्मान गरिदिनु हुन पनि म सम्पूर्ण श्रमदाताहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मैले पूर्व उद्घोष गरिरहेको थिएँ, हाम्रो जसपाबाट जिल्ला सदस्य मदन तामाङ, उहाँलाई पनि मैले यो हाम्रो पार्टीमा स्वागत गर्दै उहाँ सँगसँगै 102 जना लिएर आउनुभएको छ। उहाँ मात्रै होइन, उहाँ सँगसँगै 102 जनाको नामावली मसँग 3 पत्ता आएको छ। म यो नाम पढेर वाचन गर्न अहिले असमर्थ छु। यहाँहरूले पछि हाम्रो पार्टीमा अपडेट रहने नै छ भन्दै अब भने हामी माझमा नेकपा एमालेकै सदस्य हेमा कोयु, उहाँलाई पनि म हाम्रो श्रम शक्ति पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी यो देश बनाउने महाअभियानमा जोडिनु हुने तपाईँ सम्पूर्ण श्रमदाता बन्न आउनुभएकोमा उहाँहरूलाई मेरो हृदयबाट र मेरो पार्टीको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु। यसै गरी हामी माझमा हुनुहुन्छ नेकपा माओवादी धरान नगर कमिटीका, अहिले माओवादी त छैन होला, माओवादी इतर पितर भएर अहिले नेपाल कम्युनिस्ट पार्टी के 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 पार्टी बनेको छ। नेकपा एमालेका पूर्व वडा अध्यक्ष नैन कुमार राईज्यूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो पार्टीमा। यसै गरी मैले पूर्व उद्घोष गरिरहेको थिएँ, नेकपा माओवादीका सल्लाहकार फिलिप राईज्यूलाई पनि हाम्रो श्रम संस्कृति पार्टी यानि कि ढुङ्गा बोक्ने पार्टीमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यो देश बनाउने अभियान हो। यो देश बनाउने महाअभियानमा सम्पूर्ण महानुभावहरू ढिलो चाँडो नेपाल कम्युनिस्ट पार्टीका मानिसहरू, नेपाली कङ्ग्रेसका मानिसहरू, सम्पूर्ण पार्टीका मानिसहरू ढिलो चाँडो देश बनाउने अभियानमा जोडिन्छ भन्ने कुरा हामी विश्वस्त रहेका छौँ। अब भने यहाँहरूको माझमा म शुभकामना मन्तव्य साथै आज भर्खरै हाम्रो पार्टीमा प्रवेश गर्नुभएका आदरणीय व्यक्तित्व नेकपा एमालेका वडा अध्यक्ष धनबहादुर राईज्यूलाई आफ्नो यो पार्टी प्रवेशको सान्दर्भिक मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालक चेली। अनि त्यस्तै गरी आज यस सभाका आम सभाका प्रमुख अतिथि आदरणीय श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू, त्यस्तै गरी सम्पूर्ण माटोप्रति आस्था राखेर आउनुहुने सम्पूर्ण माटो प्रेमीप्रति जय माटो भन्न चाहेँ मैले। मलाई लाग्छ म धेरै अगाडि जोडिसकेको थिएँ, आज मैले एउटा फर्मालिटी मात्रै पुरा गरेको। म पार्टीमा भए पनि मेरो मन तन भनेको चाहिँ माटोमा नै थियो, श्रममा नै थियो। यहाँहरूले देखिरहनु भएको छ, यहाँहरूले मूल्याङ्कन गरिरहनु भएको छ। र हाम्रो आदरणीय अध्यक्षज्यूले पनि पटक पटक रिक्वेस्ट गर्नुभयो। म पनि लेणे ढिपी नै छु अलिक, म आफ्नो डिसिजनलाई परिवर्तन गर्न निकै सोचेर मात्रै परिवर्तन गर्छु। त्यसो हुनाले गर्दाखेरि म अलिक ढिलो भएँ जस्तो लाग्छ मलाई। तर दुःख लागेको कहाँ छ भन्दा मलाई 2079मा जुन धनाचारका जनताले मलाई अभिमत दिएर 5 वर्षको लागि मलाई जिम्मेवारी दियो, त्यो पुरा गर्न नपाएकोमा दुःख लागेको छ। र यसै आमसभाबाट अथवा यसै मञ्चबाट म ती सम्पूर्ण 4 नम्बरका वासीहरूलाई माफी माग्न पनि चाहन्छु। र फेरि खुसी यसमा पनि छु, देश बचाउने राष्ट्र, राष्ट्रियता, जनताको विषयमा कहिल्यै पनि नडगमगाउने एउटा लिडरको पछाडि म जोडिन पाउँदा आफूलाई गर्व पनि गरेको छु म।